हेलो नमस्कार, म राहुल बलामी, तपाईहरुकै साथी। म चाहिँ तिनौ पोल्ट्री फार्म बुटवल चरङ्गेदेखि चाहिँ तपाईलाई अहिले चाहिँ म देखाइरहेको छु। र हाम्रो चाहिँ आज यो चल्लाहरू चाहिँ आज 20 दिनको भयो र यिनीहरूको साइजहरू ठिकै छ र यिनीहरूलाई अहिले चाहिँ रोग लागिरहेछ। हामीले चाहिँ पछिल्लो हावा चलेको हावाहुरीमा चाहिँ एकदमै रोग आउनको कारणले गर्दा अहिले फार्महरूमा एकदम रोग देखिएको छ। यस्तो यो आवाजहरू निकाल्छ अनि यो चाहिँ मर्दाखेरि चाहिँ यिनको पेटमा पानी भरिएको समस्या छ है साथीहरू। यो चाहिँ अब हामीले अहिले चाहिँ धेरै नै लट भयो, 4-5 लट भयो पाल्न लागेको कुखुरा चाहिँ। त्यही भएर चाहिँ यसको रोगहरू चाहिँ हामीलाई अहिले चाहिँ थाहा भइसक्न लाग्यो के कसरी इलाज गर्ने भनेर। त्यो भएर चाहिँ आज हाम्रो पोल्ट्री फार्मको साथीहरूलाई चाहिँ अब नयाँ आउने पुस्ताहरू जो नयाँ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो के सन्देश छ भने कुखुराहरू पाल्दाखेरि चाहिँ एकदमै एकदमै ख्याल गर्नुपर्छ है। किन भन्दाखेरि कुखुराहरू भनेको यो ब्रोइलरहरू भनेको एकदम छिटो मर्ने जात हो। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। खोरमा पानीहरू चाहिँ यस्तो सफा राख्नुपर्छ, स्ट्यान्ड लगाउनुपर्छ। अनि यिनीहरूलाई चाहिँ 15 दिनपछि 16 दिनपछि चाहिँ स्ट्यान्ड लगाए हुन्छ है। हाम्रो चाहिँ यस्तो दानाहरू चाहिँ हामीले झुन्डाइदिएका छौँ। दानाहरूलाई चाहिँ गर्मीमा चाहिँ दिउँसोमा चाहिँ सकेसम्म दाना चाहिँ हाल्नु हुँदैन, किन भन्दाखेरि दिउँसोमा गर्मी भएको हुन्छ, यिनीहरूलाई ग्लुकोज पानीहरू चाहिँ गर्मीको टाइममा खिलाउन पर्छ। त्यो भएर चाहिँ यो गर्मीले आ आ गरेको हुन्छ। पङ्खाहरू फ्यानहरू पनि चलाउन पर्ने हुन्छ। जस्तै हामीले यो पङ्खाहरू चलाएको छौँ, यता छ यता छ। यो चाहिँ हाम्रो अहिले 650 वटाको लट हो। योभन्दा पहिला नै हामीले 500-600 चाहिँ पालेको थियो पहिला पनि। यो यिनीहरूलाई चाहिँ एकदम रेडियोहरू चाहिँ बजाउने, यिनीहरूलाई आएर बिचाउँदै बस्ने गर्नुपर्छ। यिनीहरूको खोरको सँगै बसेर खोरलाई निहाल्न गर्नुपर्छ। अनि खोरमा चाहिँ स्मेल कस्तो छ, पिरो छ कि नै, अनि यो मलहरू पनि यस्तरी यो खोरेर हेर्दाखेरि यो सुक्खा छ कि नै, योहरू पनि चेक गर्नुपर्छ। अनि खोरमा चाहिँ एकदम पिरो स्मेल आएछ भने खोरलाई चाहिँ अलि ओपन गराउनु पर्छ रातिमा पनि। त्यो भएर चाहिँ एकदम हाम्रो नयाँ साथीभाइहरूलाई चाहिँ कुखुरा पाल्नेलाई चाहिँ एकदमै यो चिजको चाहिँ मैले ज्ञान दिन चाहन्छु। किन भन्दा हामीले पनि पहिला यो चिज थाहा नभएर चाहिँ धेरै घाटा लाग्यो हामीलाई पहिला चाहिँ होइन। त्यो भएर चाहिँ हामीले कुखुराहरूलाई जति सक्यो खुला ठाउँहरू दिन सक्नुपर्छ। एउटा कुखुरालाई कमसेकम पनि 1.5 स्क्वायर फुटको ठाउँ दियो भने चाहिँ कुखुरालाई ओपन हुन्छ गर्मीमा। हामीले चाहिँ यो लगभग 800-900 जाने खोर हो यो। हामीले चाहिँ यसमा अहिले चाहिँ 650 राखेका छौँ है। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कारणले गर्दाखेरि हामीले आफ्नो साथीभाइहरूलाई चाहिँ नयाँ गरिराख्न खोज्नु भएकोहरूलाई चाहिँ हामीले के भन्छौँ भने सकेसम्म चाहिँ एकदम खुल्ला ओपन ठाउँ, आसपासमा केही नभएको जनावरहरू नपालेको ठाउँहरूमा चाहिँ हेर्नुहोला, खोरहरू बनाउनु होला। र यिनीहरूलाई पाल्नभन्दा अगाडि चाहिँ यिनीहरूको स्टडी चाहिँ अनिवार्य गर्नु होला। किन भन्दाखेरि यिनीहरूलाई चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। र अरू केही विशेष त्यस्तो तपाईँहरूलाई केही इच्छुक चाहना सोध्न, कुनै कुखुराको बारेमा रोगको बारेमा सोध्न चाहन सक्नुहुन्छ र कमेन्टमा या लिङ्कमा या गएर र मलाई चाहिँ खबर गर्न सक्नुहुन्छ। म तपाईँलाई पर्सनल्ली इन्भाइट गरेर तपाईँलाई म सिकाउन नि सक्छु। र हाम्रो चाहिँ यो फार्म चाहिँ चरङ्गेमा छ। र यही भन्दै चाहिँ हामी अर्को पाठमा भेटौँला। हस्त नमस्कार।